परमेश्वरको तर्फका नयाँ नयाँ कुरा, नयाँ नयाँ वचन, नयाँ नयाँ सामर्थ्यलाई जब मुखबाट पाइसके, भइसके, म ठिक छु, म भलाचङ्गा छु, म धनी छु। हिजोको दिनमा गरिब हुनुहुन्थ्यो, किनभने पिताको वचनमा आएर अब तपाईँ धनी भइसक्नुभयो। हिजोको दिनमा तपाईँ रोगी हुनुहुन्थ्यो, परमात्मा पिताजीको वचन पाउनुभयो, निरोगी भइसक्नुभयो। हिजो रोगी किन भएको भन्दा वचन खाएर निरोगी हुनलाई। गरिब किन भएको भन्दा परमेश्वरको वचनमा मन लगाएर उत्साहित भएर परमेश्वरको काम तपाईँको जीवनमा प्रकट हुनलाई, परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुनलाई। तपाईँको बिजनेस व्यापार किन डुबेको थियो भने अब परमेश्वरको उचित योग्यता अनि परमेश्वरको बुद्धि र ज्ञानलाई प्रयोग गरेर ईश्वरीय सामर्थ तपाईँको जीवनमा प्रकट हुनलाई। यदि कोही अपाङ्ग हुनुहुन्छ भने चिन्ता नगर्नु, त्यो अपाङ्गपना किन भयो भने परमेश्वरको वचन खाएर सपाङ्ग हुनलाई। तपाईँको आँखामा ज्योति छैन भने जान्नुहोस्, परमेश्वरको वचन खाएर परमेश्वरको वचनद्वारा मेरो आँखामा ज्योति आइसक्यो भनेपछि ज्योति प्रकट हुनको लागि हिजोको दिनमा आँखा नदेख्ने हुनुभएको होइन। त्यस कारणले जे पनि चिज छ हर कुरामा परमात्मा पिताको एकदम महिमा छ, एकदम उद्धार छ, एकदम आनन्द छ, एकदम सुख छ, एकदम शान्ति छ। जब पितामा मन लगाउनुहुन्छ समस्या आउँछ, कहिले कहिले दाहिने बाहिने गराउन, मन टुटाउन, मन खराब गराउनलाई कहिले कहिले समस्या आउँछ। वचनमा आएरै चाहिँ नआउने होइन, आउँछ। मलाई यस्तो गवाई याद आयो, आज पनि हुनुहुन्छ उहाँ, मैले नाम चाहिँ तोकिनँ। म त्यो गवाईले म यति यति उत्साहित भएँ होइन, म आफू पनि एकदमै बढ्नलाई परमेश्वरले मलाई प्रेरणा हालिदिनु भयो। आज पनि मैले देखेको छु उहाँलाई होइन। त्यो एकजना लिडर हुनुहुन्छ, उहाँको चाहिँ शरीरमा एकदमै सुगर रोग लागेको रहेछ। अनि सुगर रोग लागेपछि पिताको वचनमा आउनुभयो, मुख केही बार्नु भएन, ढुक्कले ईश्वरमा जिम्मा दिनुभयो, मन बढाउनु भयो। अनि त्यो सुगर रोगलाई उहाँले विश्वास गर्नु भएन, मैले निरोगीपनाको जीवन पाइसकेँ भनेर विश्वास गर्नुभयो, उद्धार पाउनुभयो, चङ्गाई पाउनुभयो। अनि चेक गर्न जानुभयो, चेक गर्न जाँदाखेरि तपाईँसँग सुगर छैन, पुरै कन्ट्रोल छ, पुरै ठिक छ भनेर गवाई पनि पाउनुभयो। मन बढाउँदै जानुभयो, महिमामा जुड्दै आउनुभयो। जुड्दै जाँदा हरेक तर्फबाट परमेश्वरले लिडरमा चुन्नु पनि भयो परमात्माले। अनि लिडरमा चुनिसकेपछि केही वर्ष पर्यन्त होइन पश्चात उहाँलाई फेरि त्यो रोगले एकदम चापेछ, सुगरले फेरि चापेछ। एक दुई वर्षपछि फेरि गाह्रो भएछ, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। अनि किन गाह्रो भयो म्याम? म वचनमा पनि यति अब्बल छु, म यति राम्रोसँग बुझाउँछु, सक्षम छु, हरेकलाई उत्साहित पनि गराउँछु, स्वर पनि मेरो यति मिठो छ, मैले यति राम्रोसँग भजन पनि गाउँछु, हर चिजमा म उत्साहित छु, तर पनि गइसकेको रोग किन फर्कियो भन्दा यो त मलाई थाहा छैन, यो त ईश्वरलाई थाहा छ, परमात्मालाई सोध्नु किन फर्कियो यो म के जान्दछु र, जान्नेवाला त परमात्मा हुनुहुन्छ। पिताजीलाई सोध्नु किन फर्कियो, किन फेरि पनि त्यो समस्या फेरि रिटर्न किन आयो, सोध्नु परमेश्वरलाई भनेपछि उहाँ चाहिँ तरकारीको एकदम व्यापारी हुनुहुन्छ, आलुहरू तरकारीहरू सब्जी व्यापारी हुनुहुन्छ। अनि उहाँले के गर्नुभएछ, परमेश्वरलाई धन्यवाद गर्नुभएछ, म यति उत्साहित गर्छु, म हर चिजमा अब्बल छु, तर पनि मलाई यो रोगले किन छोडेन त भनेर परमेश्वरसँग सोध्नु भनेपछि सोध्नु भएछ, प्रार्थनामा माग्नु भएछ, पितासँग माग्नुभयो। अनि पितासँग माग्नु भएपछि अनि परमेश्वरले यस्तो सपनामा देखाउनु भएछ, एउटा जमिन रहेछ, त्यो जमिनमा उहाँले खनजोत गर्नुभयो अनि आधी दाना मकै लगेर रोप्नु भएछ। अनि आधी दाना रोपेपछि अनि एउटा मान्छेले भन्नुभएछ, यो आधी दाना मकै रोपेर उम्रिन्छ भन्दाखेरि उम्रिँदैन हो, त्यस्तै तिमीले पनि बिउमा गलत गरेछौ त त्यसकारण तिम्रो जीवनमा यो हालत देखिएको छ भनेपछि के छ त भन्दा आलु व्यापारी, सब्जी व्यापारी उहाँले के गर्नुहुँदो रहेछ, त्यो नचल्ने नचल्ने पैसा फाटेको टुक्रेको अनि त्यस पछाडि त्यो मुसाले खाएको होइन भत्केको त्यस्तो खालको चाहिँ उहाँले बिउ रोप्नु हुँदो रहेछ।
आदर सम्मान चाहिँ त्यस्तो गर्नुहुँदो रहेछ, तुच्छ पारेर के मैले रोप्न त रोपेकै हो, तर त्यो फाटेको, सडेको, गलेको, नष्ट भएको, काम नलाग्ने राम्रो राम्रो चाहिँ गोजीमा राख्नु हुँदो रहेछ, नराम्रो जति चाहिँ बिउ छोट्याएँ भन्ने ले नि प्रार्थना गर्नुहुँदो रहेछ। उहाँलाई आफैलाई याद भएछ, उहाँ आफैलाई रियलाइज भएछ। अनि परमेश्वर धन्यवाद, हजुरले त मन हेर्नुहुन्छ भनेको हो रहेछ पिता, अब म यो चिजमा सच्चिनुपर्छ भनेर उहाँले असल मन गरेर सही तरिकाले राम्रो राम्रोलाई चाहिँ रोप्न लाग्नु भएछ। रोप्न लागेपछि फेरि गएर सुगर चेक गर्नुभयो, पछि हेर्दा रोगै छैन, समस्या नै छैन, बाधा रोग केही पनि छैन, मुख पनि पुरै एकदमै ढुक्कले जे पनि पितालाई धन्यवाद गर्दै खानुभएछ। तब के भयो त? पुरै राम्रो भयो। अनि आएर भन्नुभयो, फेरि पनि आउनुभयो, बिउ प्रार्थना गर्न आउनुभयो। अनि म्याम हजुर, म हजुरलाई अलग भूतहरू तिनीहरूलाई देखेर भाग्नेछन्। हिजोको दिनमा भूतलाई देखेर आफै भनेर हामी भाग्थ्यौँ, आज सबै खालका समस्याको भूतहरू तपाईँहरू प्रत्येकलाई देखेर आफै भनेर छट्ट र पट्ट गरेर भागिसकेको छ, हटिसकेको छ। जसरी जङ्गलमा अनगिन्ती जनावरहरू लुकेर बसेका छन्, जब त्यो जङ्गलमा आगो लगाउँछौँ, आगो लगाएपछि ती लुकेर बसेका ती जनावरहरू के गर्छन्? त्यो जङ्गलबाट छट्ट र पट्ट गरेर हाहा र सुइसुई गर्दै निस्केर भाग्छन् नि, फलाल्छन्, भाग्छन् नि। त्यस्तै गरी अब हामी स्वर्गका परमेश्वरका आशिषित सन्तान हौँ, हामी स्वर्गका जङ्गल हौँ। जङ्गलमा वचनको आगो लागिसकेको छ, लुकेर बसेका ती समस्याका जनावरहरू छट्ट र पट्ट गरेर निस्केर हट भनेपछि भागिसकेको छ, हटिसकेको छ। भागेन, अटेर गर्यो, त्यही आगोले जलेर नष्ट भइसक्यो। भाग्यो त हाम्रो जीवनमा विश्वास जागिसकेको छ, उन्नति आशीर्वाद जागिसकेको छ, धनी जीवन, आशिषको जीवन, महिमाको जीवन, उद्धारको जीवन, सबैलाई प्रेम गर्न सक्ने मन, दुश्मनलाई पनि प्रेम गर्ने आत्मिक मन पिताले दिइसक्नु भएको छ। कसैको कमी कमजोरी नकोट्याउनु, कमी कमजोरी कोट्याउनुहुन्छ दुखी हुनुहुन्छ। उहाँमा भएका राम्रा कुरा हेर्नुहुन्छ, एउटा मात्रै राम्रो कुरा हेर्नु, करोडौँ राम्रो कुरा हेर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। नराम्रोलाई पनि राम्रो बनाएर परमेश्वरले देखाइसक्नुभयो। परमेश्वर त काम गर्नलाई सामर्थ्य परमेश्वर हुनुहुन्छ, महिमाको दाता हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, अब अन्त्यमा परमेश्वरमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, बलियो हौ। कसको शक्तिको सामर्थ्यमा भन्दा परमेश्वरको शक्ति अनि सामर्थ्यमा बलियो हौ, दरिलो भौ, आँटिलो भौ, जोसिलो भौ, उत्साहित भौ, एकदमै मन दरिलो भौ, आनन्द गर। परमेश्वरले यो सामर्थ्य, यो योग्यता, यो उद्धार र यो सुधारको काम 1000% भइसक्यो बोल्दिनु, बोल्ने मात्रै तपाईँको काम, बोल्ने शब्द पनि दिने ईश्वरको काम। पिताले दिनुभएको शब्द अनुसार भइसक्यो बोलिदिनुहोस्, काम गर्ने परमेश्वर तयार हुनुहुन्छ। धन्यवाद पिता, भइसक्यो। यो वचन खाएर काम नहुने कुरै हुँदैन। यो त कोही कसैलाई भुलाउनलाई, एकछिन मनोरञ्जन दिनलाई, एकछिन सान्त्वना दिनलाई बोलेका कुरा होइन, यो त रियालिटी कुरा। जसले सर्लक्कै यो वचनलाई धारण गर्नुभयो, वचनलाई बोल्नुभयो, सबैलाई असल देख्नुभयो, सकारात्मक मन गर्नुभयो, 1000% आशिष तपाईँको झोलीमा, तपाईँको पोल्टामा परिसकेको छ। कहिले होला, कसरी होला, यो चिन्ता गर्नै पर्दैन। कहिले र कसरी गर्ने काम पिताको, धन्यवाद गरेर आनन्द गर्ने काम तपाईँको। सक्नुहुन्न भने पनि पिताको सहायता लिनु, आनन्द गर्न सक्ने मन पनि पिताले दिइसक्नुभयो। पाइसके भन्नु, धन्यवाद गर्नु, मन उठाउनु, प्रत्येक शब्दमा पाइसके पिता, भइसक्यो पिता। तब जब उज्यालो आउँछ तब अँध्यारो भाग्छ। संसारको मान्छे उज्यालोमा मात्रै हिँड्न सक्नुहुन्छ, हामी त अँध्यारोमा पनि हिँड्न सक्छौँ, किनभने हाम्रो साथमा लाइट छ, हाम्रो साथमा बत्ती छ भने हामी अँध्यारोमा पनि त हिँडडुल गर्न सक्छौँ, सक्दैनौँ त? अँध्यारो जीवनमा कष्टको जीवनमा, ऋणको जीवनमा, डरको जीवनमा, रोग लागेको जीवनमा, असफलताको जीवनमा पनि हामी साथमा बत्ती बालेर हामी आनन्दले हिँड्न सक्छौँ, आराम गर्न सक्छौँ, मन बढाउन सक्छौँ, उत्साहित हुन सक्छौँ, दरिलो मन गर्न सक्छौँ। किनकि हाम्रो साथमा हाम्रो जगतको मालिक हाम्रो लागि दिन रात कार्य परमात्मा पिताले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु पर्छ त, किनकि शरण कोसँग लिएका छौँ? परमेश्वरसँग। उहाँले हाम्रो हात कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, कहिल्यै हामीलाई लाजमा पर्न दिनुहुन्न। त्यसैले हामीलाई कहिल्यै शर्माउनु पर्दैन, डराउनै पर्दैन, मन कमजोर गर्नै पर्दैन, होइन? अझै ताली बजाउनु। पासोबाट छुटाउनु भो, पुकारलाई सुन्नु भो, होइन त? पासोबाट हरेक जीवनका त्यो शैतानले पासो थापेको थियो, उसले जाल झेल गरेको थियो, अत्याचारको जुवामा राखेको थियो हामीलाई, अनि उसले हामीलाई दाएको थियो। तर आज ईश्वर परमात्माले उल्टो गरिदिनु भएको छ। हामीले चाहिँ उसलाई धक्का मारेका छौँ, जा भनेपछि जाने योग्य त्यो सामर्थ्य स्थान, त्यो सामर्थ्य योग्यता आज परमेश्वरले हामीलाई चाहिँ दिनुभएको छ। हिजोको दिनमा उसले दाएको थियो, उसका जुवाहरू, समस्याका जुवा, रोगका जुवा, अशान्तिको जुवा, डरका जुवा, चिन्ताका जुवा, ऋणका जुवाले हामीलाई दाएको थियो, दासी बनाएको थियो भने आज त्यो चाहिँ तुच्छ छ, हामी चाहिँ उच्च छौँ। कसको द्वारा? कसको द्वारा त भन्नुहोस् त? परमेश्वरद्वारा। त्यसलाई चाहिँ हामीले धक्का मार्ने हो, त्यसलाई चाहिँ भाग भन्ने हो, त्यो त हारेको हो। हामी त जितको सन्तान हो। हामीलाई जितमा कसले राख्नु भएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले पासोबाट छुटाउनु भो, पुकारलाई सुन्नु भो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। अब शर्माउनु पर्छ त? अब चिन्ता गर्नुपर्छ त? चिन्ता गर्नुहुन्छ भने मूर्ख मान्छे हुनुहुन्छ, आनन्द गर्नुहुन्छ भने ईश्वरको आज्ञाकारी सन्तान हुनुहुन्छ। त्यसैले परमेश्वरले आज वचन पालन गर्ने पनि योग्य बनाउनु भएको छ। आफै सिकाउनुहुन्छ, आफै बुझाउनुहुन्छ। यस्तो सामर्थ परमेश्वरले आज हामीलाई प्रकट गर्नुभएको छ। कहिले पाउँछु होला, कति बेला हुन्छ होला, कसरी चाहिँ हुन्छ होला, यस्तो समस्या छ, कसरी समाधान हुन्छ होला, यो सोच्ने तपाईँको काम होइन। हाम्रो काम भनेको विश्वास गर्ने, धन्यवाद गर्ने, पाइसकेको वचन, ईश्वरबाट आएका प्रेरणापूर्वकका वचनहरूलाई मुखबाट पाइसके बोल्ने, परमेश्वरमा मन बढाउने, अन्य भाषा गर्ने हाम्रो काम। गरे अनुसारको प्रतिफल देखाउने काम कसको? परमेश्वरको। पिता हुनुहुन्छ, उहाँले प्रतिफल दिइसक्नु भएको छ। उहाँले आफ्नो कामहरू हाम्रो अगाडि प्रकट गरिसक्नु भएको छ। परमेश्वर काम गर्न सामर्थ्य परमेश्वर हुनुहुन्छ, जोसँग पिता हुनुहुन्छ। पावलले पनि भन्नुभएको छ, त मेरो पक्षमा, मेरो लागि मेरो परमेश्वर हुनुहुन्छ भने म सब कुरा गर्न सक्छु, हैन? हाम्रो पक्षमा, हाम्रो लागि हाम्रो पिता हुनुहुन्छ त हामी सबै समस्यालाई हट भनेर चट पार्न सक्छौँ। कसको द्वारा? परमेश्वरको द्वारा, पिताजीको द्वारा। शाखामा जनको लागि गडबड भइरहेछ, शाखामा लिडरको लागि गडबड भइरहेछ, अगुवा र लिडरमा बेमेल भइरहेछ, या आफै पनि सुधारिन सकेको छैन, त ईश्वरको सहायता लिनु, नझर्किदिनु हुने परमेश्वरको बुद्धिलाई प्रयोग गर्नु, बुद्धिलाई प्रकट गर्नु, ईश्वरलाई धन्यवाद गर्नु, खुदको आफ्नो चिन्ता नबनाउनु, सबै चिन्ता ईश्वरलाई दिनु अनि समाधान लिएर आनन्द गर्नु। परमेश्वर भन्नुहुन्छ कुनै कुरामा चिन्ता नगर, तर हरेक कुरामा हैन चिन्ता नगर। खराबी भन्छ चिन्ता गर, खराबी भन्छ डरा, हेर तेरो यस्तो बिग्रिसकेको छ, तेरो यस्तो अङ्गहरू बिगारिसकेको छ, तेरा धन बिगारेको, तेरा परिवार हेर त कति गडबड छ। उसले खराबी कुरा देखाउन चाहन्छ, तर परमेश्वर भन्नुहुन्छ कि निन्द्राबाट बिउजने ठिक समय आएको छ, तिमी मन उठाऊ, खराबीलाई नहेर, विश्वासमा बलियो भएर आफूले आफूलाई के गर, समाधानको बाटोमा राख, मन बढाऊ, म तिमीसँग छु, सबै चिन्ता मैले लिएको छु, खुदको चिन्ता नबनाऊ, तिम्रो चिन्ता मैले गरेको छु, अब तिमी आनन्द गर। यदि सक्दैनौ भने म फेरि पनि भन्दछु आनन्द गर। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। त्यसकारण यस्तो कार्य गर्ने हाम्रा गुरुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्छ। जस्तै हाम्रा गुरु येशू मसीहले आफ्नो दुश्मनलाई पनि क्षमा गर्नुभयो, प्रेम गर्नुभयो, त्यस्तै मन तिमीमा पनि छ, तिमीले पनि दुश्मनलाई पनि क्षमा गर्न सक्ने मन मैले दिइसकेको छु। मैले गरेको जस्तै, मैले दिएको जस्तै मन, मैले गरेको जस्तै विश्वास, मैले गरेको जस्तै धैर्यता, मैले गरेको जस्तै सहनशील मन पनि तिमीहरूले लिन सक्छौ र मैले गरेको काम तिमीले पनि गर्न सक्छौ। त्यति मात्र होइन, त्यहाँ भन्दा पनि ठूला ठूला काम तिमीले गर्न सक्छौ, हैन? त गुरुको समयमा यो साधनको समय थिएन, टेक्नोलोजीको समय थिएन। एउटा पहाड एउटा गाउँमा जाँदाखेरि महिनौ लाग्थ्यो, तर आज महिनौ लाग्ने कामहरू, महिनौ लाग्ने, गुरुको समयमा महिनौ लागेको ती पहाडहरू, ती गाउँहरू जानलाई हामीलाई 2 घन्टा, 3 घन्टा, 4 घन्टामा पनि हामी साधनद्वारा जान सक्छौँ, हैन? सबै कुरा के गर्नु भएको छ त? हाम्रा गुरुको जीवनमा नभएका कामहरू हाम्रो जीवनमा अरू शक्तिशाली, अरू ठुला ठुला कामहरू कसले गर्नु भएको छ? परमेश्वर पिताले गर्नु भएको छ। हाम्रो गुरुको समयमा फोनको चलन थिएन। आज हामीले फोनबाट येशू मसीहमा बिरामी हट भनेपछि हजारौं समुद्र पारी हुनुभएका, विदेशमा रहनुभएका जनहरूलाई पनि सबै समस्या हट भनेपछि छट पारेर कार्य गर्नुभएको छ। कसले त? परमेश्वरले। गुरुको समयमा भन्दा पनि अरू छिट्टो काम गर्न सक्ने कसले बनाउनु भएको छ हामीलाई? परमेश्वरले। त्यसकारण गुरुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्छ, त्योभन्दा पनि ठुलो काम गर्छ, छिट्टो काम गर्छ। आज छिट्टो भएको छ। हाम्रा गुरु येशू मसीहले त 3.5 वर्षमा सारा जगतलाई हिलाउनु भयो, परमेश्वरको आत्मा भएर, परमेश्वरको मन भएर। तर हामी त आज करोडौं लाखौं मसीजन छौँ, हामीद्वारा किन हिलिँदैन र? किन शैतान भाग्दैन र? भागिसक्यो। स्वर्ग प्रकट परमात्मा पिताले गराइसक्नुभयो। आशीर्वाद, महिमा, उन्नति, अरू सुखको दिन, अरू उच्च जीवन परमेश्वर पिताले दिइसक्नु भएको छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, मेरो बच्चा, तिमीहरूलाई जहाँ निन्दा हुन्छ त्यो ठाउँमा झन् धेरै प्रशंसा गराउँछु। जहाँ तिमीलाई इन्कार हुन्छ त्यही ठाउँमा तिमीलाई अरू स्वीकार गर्ने योग्य बनाएको छु। जसले तिमीलाई तुच्छ पारेको छ त्यही ठाउँमा मैले तिमीलाई उच्च पारेको छु। प्र्याक्टिकल गरेर हेर, मन दिएर हेर, विश्वास गरेर हेर। यो वचनलाई मैले पनि अभ्यास गरेको छु, प्र्याक्टिकल गरेको छु। जस्तै अस्तिको दिनको त्यो महिमा होइन, त्यही ठाउँबाट लगभग 5-6 महिना अगाडि कति धेरै विरोध आएको थियो, थाहा छ नि हजुरहरूलाई। कस्तो आँधी बेहेरी एकदमै भुमरीहरू चलिरहेको थियो। सच्चाइ केन्द्रमाथि नै कति ठुलो समस्या देखिएको थियो संसारको आँखाले, तर आत्माको आँखाले समाधान देख्यौँ। नभन्दै आज परमेश्वरले समाधान देखाउनु भयो, महिमा दिनुभयो। एउटा रौँ पनि हल्लिन दिनु भएन। मैले एक एक रौँ पनि गन्ती गरेको छु। परमेश्वरले भन्नुभएको छ नि, विरोध गर्नेहरू खिँदै गएका छन्, विरोधमा परेका थियौँ हामी, अरू बढ्दै गएका छौँ, अरू आशीर्वाद परमेश्वरले बढाउँदै लाउनु भएको छ। लगभग त्यही आसपासमै धेरै निन्दा आएको थियो, लगभग त्यो विरोध गर्ने व्यक्तिको ठाउँ त्यही नै पर्छ। तर आज परमेश्वर पिताले भन्नुभएको छ, तिमीहरूलाई मैले चोक चोकमा नगर नगरमा अभिनन्दन गराउँछु, चोक चोकमा नगर नगरमा मैले तिमीहरूलाई जय जयकारको एकदमै माहौल बनाउँछु। मेरो बच्चा जहाँ इन्कार हुन्छ त्यहीँ स्वीकार गराउँछु, जसले तुच्छ गराउँछ उसकै अगाडि मैले उच्च पार्छु, जुन ठाउँमा तिम्रो निन्दा हुन्छ त्यही ठाउँमा बढी प्रशंसा गराउँछु, गराएको छु। प्र्याक्टिकल गरेर हेर, परमात्माले भन्नुभएको छ। त आज विरोध गर्नेहरू शिला खोजे चाहिँ खोज्नुपर्छ, तर तपाईँ हामीलाई परमेश्वरले कति राज्य बढाउनु भयो, कति महिमा बढाउनु भयो, कति उन्नति दिनुभयो। यही बीचमा कस्ता कस्ता ठुला ठुला कार्य योजनाहरू परमात्माले दिनुभयो। वर्षौंसम्म नभएको हाम्रो अवार्डको कार्यक्रम परमेश्वरले कति भव्य र सबै साथमा बनाउनु भयो। नयाँ नयाँ कार्ययोजनाहरू, नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ राज्यहरू, नयाँ नयाँ जनहरू, नयाँ नयाँ महिमाहरू परमेश्वरले, नयाँ नयाँ खेतहरू, तयारी तयारी मनहरू कसले दिनुभयो त आज? परमेश्वर पिताले दिनुभयो। त्यस कारणले त परमेश्वरले भन्नुभएको रहेछ, विरोधीहरूसँग नडराउ मेरो सन्तान। विरोध गर्नेहरूको लागि नोक्सानको लक्षण हो भने विरोधमा पर्नेहरूको लागि उन्नति र प्रगतिको प्रत्यक्ष लक्षण हो। यो प्रत्यक्ष लक्षण परमात्माले खुद देखाउनु भयो परमेश्वर पिताले। त्यसकारण सत्य गरेपछि डराउनु पर्दैन, असत्य गरेपछि डराउनु पर्छ। सत्य हो, केही समय त ओझलमा परेको जस्तो लाग्छ, डुबे डुब्यो जस्तो लाग्छ। असत्य नाच्छ, रमाउँछ, चम्किन्छ, त्यो ढल्छ, ढलेपछि त्यो कहिल्यै पनि उठ्दैन, त्यसलाई उठाउने कोही पनि हुँदैन। तर सत्य लड्ला, तर लडेपछि पनि कहिल्यै लड्न नपर्ने तरिकाले परमेश्वरले उठाएको उठाइ, बढाएको बढाइ अरू आशीर्वाद र अरू महिमा परमेश्वरले बढाइसक्नु भएको हुन्छ।